नमस्कार, यो एभिन्युज खबर एचडी को संकेत हो। अहिले तपाई एभिन्युज एट 7 मा हुनुहुन्छ। म जिना भट्टराई। प्रारम्भमा मूल खबर। माओवादी समाजवादी लगायतका दलद्वारा नेपाल कम्युनिस्ट पार्टीको घोषणा। 9 बुँदे प्रस्ताव पारित। संयोजकमा दाहाल र सहसंयोजकमा नेपाल। पार्टी पुनर्गठनमा लाग्ने एकीकृत समाजवादीका महासचिव भूषालको घोषणा।
विचार, सिद्धान्त, कार्यक्रम मिल्नेसँगै एकता गर्नुपर्छ।
आफूहरू एमाले प्रवेश गर्ने रामकुमारी झाँक्री र किसान श्रेष्ठको भनाई।
माओवादी केन्द्रसँग एकता गर्दै हुनुहुन्छ।
राजसंस्था पुनर्स्थापनाको वातावरण बनाइदिन प्रमुख दलका शीर्ष नेताहरूले आग्रह गरेको थापाको खुलासा। राष्ट्र बचाउन राज संस्था नै चाहिने दावी।
राति 11-12 बजेतिर मलाई।
सिराहामा सौर्य सिमेन्ट उद्योगले सार्वजनिक जग्गा अतिक्रमण गरेको स्थानीयको आरोप। नापी रेकर्डमा पनि जग्गा मिचिएको पुष्टि।
नक्सा यकिन नगरिकन क्षेत्रफलको विषयमा यसरी
कार्तिक पूर्णिमाको अवसरमा स्वयम्भूमा पुष्प पूजा। सिराहा र धनुषा जोड्ने कमला नदीमा पूर्णिमा मेलाको रौनक। अफ्रिकी मुलुक सुडानमा अन्त्येष्टि समारोहमा ड्रोन आक्रमण, 40 जनाको मृत्यु। र आईसीसी विश्वकप क्रिकेट लिग 2 मा नेपाल र युएई बीचको खेल जारी। युएई 240 रनको लक्ष्य पछ्याउँदै। खबरको सिलसिला प्रारम्भ गरौं माओवादी सहितका दलहरूबीच एकता सम्बन्धी प्रसंगबाट। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी सहित विभिन्न वामपन्थी पार्टीबीच एकता घोषणा भएको छ। बुधबार भ्रिकुटी मण्डपमा आयोजित विशेष समारोहमा माओवादी केन्द्र, एकीकृत समाजवादी, नेपाल समाजवादी पार्टी, जनसमाजवादी पार्टी नेपाल, नेपाल कम्युनिस्ट पार्टी, नेकपा माओवादी समाजवादी र नेकपा साम्यवादी लगायत वाम पार्टीले नेपाल कम्युनिस्ट पार्टीको घोषणा गरेका हुन्। पार्टीको केन्द्रीय संयोजकमा पुष्पकमल दाहाल र सहसंयोजकमा माधव कुमार नेपाललाई चयन गरिएको छ। एकता घोषणा कार्यक्रममा पार्टी एकतामा आएका दलका सबै नेता तथा कार्यकर्ता नेपाली कम्युनिस्ट पार्टीको हुने र पार्टीको चुनाव चिन्ह 5 कुने तारा रहने प्रस्तावलाई सबै दलका नेताहरूले अनुमोदन गरेका थिए। एकता सम्मेलनले पार्टीको नाम, चुनाव चिन्ह लगायतका विभिन्न 9 बुँदे प्रस्ताव पारित गरेको छ। नेपाली कम्युनिस्ट पार्टीको मार्गनिर्देशक सिद्धान्त मार्क्सवाद, लेनिनवाद र कार्यक्रम नेपाली विशेषताको वैज्ञानिक समाजवाद राखिएको छ। नेपाली कम्युनिस्ट पार्टीको आगामी 6 महिनाभित्र एकता राष्ट्रिय महाधिवेशनको आयोजना गर्ने सहमति भएको छ। नवगठित पार्टीको नेपाल कम्युनिस्ट पार्टीको 23 बुँदे घोषणा पत्र पनि सार्वजनिक गरिएको छ। नवगठित नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले आफूहरू सचिएर अघि बढ्ने उद्घोष गरेका छन्। पार्टी एकता घोषणा सभामा संयोजक दाहालले आफूहरूको गल्तीकै कारण जेनजी आन्दोलन भएको स्वीकार्दै अब सचिएर अघि बढ्नुको विकल्प नभएको बताएका हुन्। उनले बाँकी रहेका कम्युनिस्ट घटकहरूलाई पनि एकतामा ल्याउन प्रयास गर्ने र नआए मोर्चाबन्दी गरेर अघि बढ्ने उद्घोष पनि गरे। संयोजक दाहालले कम्युनिस्ट घटक मात्रै मिलेर देश नबन्ने भन्दै लोकतान्त्रिक शक्तिहरूसँग समेत सहकार्य गरेर राष्ट्रहितका लागि काम गर्ने प्रतिबद्धता जनाए।
म सबै नेता कमरेडहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। त्यसले मलाई के आत्मविश्वास पैदा भएको छ भने हामी एक ढिक्का भएर देशको अगाडि देखा परेका चुनौती र समस्याको सामना गर्न सक्छौँ भन्ने आत्मविश्वास पैदा भएको छ। र तपाईँ यहाँ उपस्थित एकता राष्ट्रिय सम्मेलनका सहभागी सम्पूर्ण कमरेडहरूमा देखा परेको उत्साह, धैर्यता र दृढता जो देखिएको छ त्यसले पनि हामी नेपाललाई नयाँ ढङ्गले अगाडि बढाउन सक्छौँ र एउटा नयाँ शक्ति यहाँ निर्माण भयो भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु।
त्यस्तै एकीकृत पार्टीका सहसंयोजक माधव नेपालले विगतका कमी कमजोरीलाई सच्याउँदै कम्युनिस्ट आन्दोलनलाई सशक्त रूपमा अघि बढाउनु पर्ने बताए। उनले नेपाली कम्युनिस्ट पार्टी पुरानै पार्टीको स्वरूप नभएको दावी गर्दै परिवर्तनको संवाहक बनेर जनताको मनमा बस्ने गरी अघि बढ्ने उद्घोष गरे। जेनजी युवाहरूको मुद्दालाई आफूहरूले प्राथमिकतामा राखेर अघि बढाउने उनको भनाइ छ।
अगाडि बढाएर लाने उद्देश्यका खातिर हामीले विभिन्न मोर्चाहरूको निर्माण गरेर त्यसको माध्यमबाट पनि अगाडि बढ्ने हो। सहकार्य गरेर होस् या मोर्चा बनाएर होस्, यो संविधानको रक्षा गर्नका लागि, गणतन्त्रको रक्षा गर्नका लागि, संघीयताको रक्षा गर्नका लागि, संघीयताको पक्षमा, गणतन्त्रको पक्षमा, संविधानको पक्षमा भएका राजनीतिक दलहरूलाई पनि हाते मालो गर्दै अगाडि बढ्नका लागि हामीले नै पहल गर्ने हो।
कार्यक्रममा नवगठित पार्टीको तेस्रो वरीयतामा रहेका पूर्व प्रधानमन्त्री झलनाथ खनालले कहिल्यै नफुट्ने गरी कम्युनिस्ट आन्दोलनलाई अघि बढाउनु पर्ने बताए। अहिलेको कम्युनिस्ट एकता देशको हितमा रहेकाले आफू सहभागी भएको भन्दै उनले कम्युनिस्टहरूबीच आरोप प्रत्यारोपको श्रृङ्खला अन्त्य हुनुपर्नेमा जोड दिए।
यो गौरवको कुरा हो, यो देशको हितमा छ, राष्ट्रको हितमा छ। त्यसो हुनाले त्यसलाई हटाएर मात्रै वास्तवमा हामी अगाडि बढ्न सक्छौँ। त्यसैले आज तपाईँ हामी सबैबाट माग गरिरहेको कुरा के छ भने हिजो भएका गल्ती कमजोरीलाई सच्याउँ। यदि सच्याउन सकेनौँ भने फेरि पनि त्यही स्थिति आउन सक्छ।
नेता खनालले जायज माग लिएर आन्दोलनमा उत्रेका जेन्जीहरूको आन्दोलन हाइज्याक भएर हिंसात्मक घटनामा मोडिएको जिकिर समेत गरे। देशी विदेशी प्रतिक्रियावादीले देशलाई ध्वस्त पार्न ठूलो षड्यन्त्र गरेको उनको आरोप छ। नेता खनालले देशलाई पुनर्निर्माण गर्ने ताकत कम्युनिस्टसँग मात्र रहेको जिकिर समेत गरे। कम्युनिस्ट एकता प्रक्रियाबाट अलग भएका नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले पार्टी पुनर्गठनमा लाग्ने घोषणा गरेका छन्। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै भूषालले पार्टी नेतृत्वकै कारण कम्युनिस्ट आन्दोलन तीव्र अराजनीतिकीकरण साथै दक्षिणपन्थी र अवसरवादी बन्दै गएको भन्दै अहिले एकता प्रक्रियामा समाहित हुन नसकिने समेत स्पष्ट पारे। उनले अहिलेको अवस्थामा इमान्दार क्रान्तिकारीहरूले नयाँ पहल कदमीका लागि तयार हुनुपर्ने बताए। तथा एकताको भ्रममा नपर्न आग्रह गर्दै महासचिव भूषालले नेकपा एकीकृत समाजवादीको आआफ्नै हैसियतमा धैर्यताका साथ रहन अपील गरे।
निसन्देह नेकपा एमाले आज वाम आन्दोलनको लागि कसैको विकल्प होइन, कसैको विकल्प होइन। मैले त त्यो फासिजमको, नाजिजमको के के उहरू हेर्दाखेरि उग्र उग्र व्यक्तिवाद, उग्र निरङ्कुशता, त्यो क्रूरता, नीतिहीनता, सिद्धान्तहीनता, यस्ता चरित्रहरू राखेर फाँसीवाद, हामी फासिजम नाजिजम भन्छौँ नि, त्यसलाई हेर्ने हो भने नेपाली कम्युनिस्ट आन्दोलनभित्रको एउटा डरलाग्दो प्रवृत्ति त्यहाँ छ।
महासचिव भूषालले आगामी मंसिर पहिलो हप्ता आयोजना गरिने राष्ट्रिय भेलाको तयारीमा लाग्न सबैलाई आग्रह समेत गरे। त्यस भेलाबाट आगामी कार्यभार र कार्ययोजना निर्माण गरिने उनको भनाइ छ। महासचिव भूषालले कम्युनिस्ट आन्दोलनको पुनर्गठन र रूपान्तरणको घोषित उद्देश्यका साथ बनेको पार्टीले आफ्नो औचित्य स्थापित नगर्दै एकीकरणको प्रक्रिया अघि बढाउनु ठूलो धोका भएको बताए। उनले अहिलेको अवस्थामा पुष्पकमल दाहाल र माधव नेपालले नेतृत्व छाड्ने घोषणा गरे एकता प्रक्रियामा सहभागी हुन तयार रहेको जिकिर समेत गरे।
नेकपा माओवादी केन्द्रसँग एकता प्रक्रियामा नगएका नेकपा एकीकृत समाजवादीका नेता किसान श्रेष्ठ र रामकुमारी झाँक्रीले निशर्त एमालेमा फर्किने घोषणा गरेका छन्। आज पत्रकार सम्मेलन गरी उनीहरूले एकीकृत समाजवादी संघको यात्रा टुङ्गिएको भन्दै निशर्त एमालेमा फर्कने घोषणा गरेका हुन्। पत्रकार सम्मेलनमा दुवै नेताले कसैसँग एकता नगर्ने, मूल घर पसिना बगाएर बनाएको घर एमालेमा फर्किने अभियान चलाउने बताएका हुन्।
विचार, सिद्धान्त, कार्यक्रम मिल्नेसँगै एकता गर्नुपर्छ भन्ने हाम्रो कुरा हो। किनभने नमिल्नेहरू जबरजस्ती मिल्दा झन् धेरै टुक्रामा विभाजन भयौँ। नेकपा एमाले र माओवादी मिल्यो, तिनवटा टुक्रामा विभाजित भयौँ। आज हुने एकतामा यो कति टुक्रा हुन्छ मलाई थाहा छैन। त्यसकारण अब यस्तो श्रृङ्खला रोकिनुपर्छ। किनभने हामी हाम्रो जीवन सुरक्षित हुन पनि दल जवाफदेही हुनु भए परेन र साथी हो।
नेकपा माओवादी केन्द्रसँग एकता गर्दै हुनुहुन्छ, शुभकामना छ। र हाम्रा पार्टीका महासचिवले नयाँ पार्टी घोषणा गर्दै हुनुहुन्छ, उहाँलाई पनि शुभकामना छ। त्यस कारणले गर्दाखेरि हामी आज तपाईहरूलाई धेरै यो राष्ट्रिय राजनीतिमा फेरि एउटा पार्टी छोडेर अर्को पार्टीमा जाने या अन्त विचार नमिल्ने बित्तिकै गाली गर्ने चलन जुन छ त्यो हामी चाहँदैनौँ।
उनीहरूले आफूहरूलाई कुनै पद नचाहिएको पनि बताएका छन्। आफूहरू निशर्त रूपमा मूल घर फर्किन लागेको उनीहरूको भनाइ छ। एकीकृत समाजवादीसँगै अघि बढ्ने बाटो अवरुद्ध भएपछि उपयुक्त मार्ग पहिलाएर नयाँ यात्रा अघि बढाउने अभियानमा लागेको उनीहरूको भनाइ छ। नेताद्वयले समाजवादी पार्टीसँगको यात्रा र अध्याय सकिएको र अहिले आफूहरू पजको अवस्थामा रहेको पनि उल्लेख गरे। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले जेनजी आन्दोलनको दोस्रो दिन प्रमुख दलका प्रमुख नेताहरूले आफूलाई सम्पर्क गरी देश संकटमा परेको भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहलाई ल्याउन पहल गरिदिन आग्रह गरेको खुलासा गरेका छन्। बुधबार एभिन्युज खबरको लोकप्रिय कार्यक्रम कता जाँदैछ देशमा प्रस्तोता सुशील पाण्डेसँगको कुराकानीमा अध्यक्ष थापाले देश भयावह अवस्थाबाट गुज्रिरहेको कारण नेताहरूले राज संस्थाको पुनर्स्थापनाका लागि वातावरण बनाइदिन आफूलाई आग्रह गरेको बताएका हुन्।
पूर्व राजालाई ल्याएर नारायणहिटीमा पुनर्स्थापना गर्दैछन् भन्ने खालको हल्लाहरू पनि चलिराखेको थियो, त्यो सत्य थियो?
अनि त्यसबारेमा मलाई राम्रो जानकारी छैन हेर्नुहोस्। तर एउटा कुरो चाहिँ म तपाईँलाई के भन्छु भनेदेखि हेर्नुहोस्, त्यो बेलाको जुन किसिमको परिस्थिति थियो त्यो अत्यन्तै भयावहपूर्ण थियो। अहिले जसरी एउटा प्रधानमन्त्री र चुनावको घोषणा गरेर यसलाई चाहिँ ढाकछोप गर्ने प्रयास गरियो, त्यो भुसको आगो अहिले पनि छ। त्यो दिनको चाहिँ अवस्थामा तपाईँ हेर्नुहोस्, 24 गते राति 11-12 बजेतिर मलाई केही प्रमुख राजनैतिक दलका प्रमुख नेताहरूले फोन गरेर भन्नुभयो, कमलजी अब देश त सकिन लाग्यो, एकातिर यत्रो ठुलो आगजनी, तोडफोड, हिंसा भइरहेको छ, देशमा अन्यल, अस्थिरता र अराजकताको वातावरण छ, अर्कोतर्फ सिमानामा विदेशी सैनिकहरू आएर बसेको खबर छ। यो स्थितिमा देशलाई जोगाउनको निमित्त अब जसरी भए पनि राजालाई लिएर आउनु पर्यो, तपाईँले मात्र सक्नुहुन्छ, कुराकानी गर्नु पर्यो, कहाँ कहाँ कुरा गर्नुपर्छ, राजनीतिक वातावरण बनाउन हामी प्रयास गरौँला बरु। त्यो किसिमको चाहिँ नि अवस्था थियो र आग्रह आएको थियो।
आग्रह यहाँलाई आयो अनि यहाँले प्रयास गर्नुभयो, के गर्नुभयो राष्ट्रका लागि?
अब त्यसमा मैले प्रयास गर्न सक्ने अवस्थै विद्यमान थिएन त्यो बेलामा। त्यस कारणले मैले अनि सम्बन्ध
यहाँसँग पूर्व राजासँग त राम्रै सम्बन्ध छ त। तपाईँले राष्ट्रका लागि त्यो सङ्गीन स्थितिमा तपाईँकै शब्दमा भयावह अवस्थामा राजनीतिक दलका मानिसले पनि भनेको अवस्थामा त प्रयास त गर्नुभयो होला यहाँले।
होइन, त्यो प्रयास गर्न सक्ने चाहिँ नि तहको मेरो सम्पर्क सम्बन्ध स्थापित भइसकेको थिएन, छैन। त्यस कारणले गर्दाखेरि मैले अब त्यो राति नै राजालाई चाहिँ सम्पर्क गरेर यस्तो यस्तो प्रस्ताव आएको छ भन्न सक्ने स्थिति नै थिएन।
र मैले खालि भन्न खोजेको कुरा चाहिँ के भन्दैन, हेर्नुहोस्, त्यस्तो किसिमको एउटा डरलाग्दो अवस्थामा देशको अस्तित्वमाथि नै सङ्कट आइलागेको, स्वयं राजनैतिक दलका नेताहरू त्यसको निमित्त मानसिक रूपमा तयार भएको, जनताले त्यही खोजिरहेको।
को को नेताहरू भन्न मिल्छ
अब मैले नाउँ अहिले भन्न मिल्दैन, हेर्नुहोस्,
भनेको तिनै दलका शीर्ष के वरिष्ठ वरीयता?
शीर्ष नेताहरू अहिले चाहिँ म त चर्चामा रहेका चाहिँ फेरि उहाँहरू चाहिँ उहाँहरूको पुनरुदय भइसक्यो, एकता गरेर अनेक गरेर उहाँहरू आइसक्नु भएको छ।
ए होइन, दलभित्र पनि दुई छन्, कोही राजावादीहरू पनि छन् त्यहाँ, कोही छन्?
होइनन्, राजावादी होइनन्, कट्टर गणतन्त्रवादीहरू, यतिसम्म म भन्छु।
ए ए।
अब तर के भनेदेखि मलाई नाउँ भन्न नलगाउनुहोस्।
थापाको अनुसार भदौ 24 गते राति 12 बजेका आसपास ती नेताहरूले आफूसँग समन्वय गर्दै अब देश बचाउन राजालाई ल्याउनुको विकल्प छैन भन्ने धारणा व्यक्त गरेका थिए। नेताहरूले मुलुकको अवस्था निकै खराब रहेको र सीमामा विदेशी सेनाहरू समेत आएर बसेकाले अबको विकल्प राजा नै भएकाले त्यसका लागि राजनीतिक वातावरण बनाइदिन आफूहरूले पनि सहयोग गर्न तयार रहेको नेताहरूले बताएको अध्यक्ष थापाको दावी थियो। हालको राजनीतिक संकट समाधानका लागि सबै राजनीतिक शक्तिहरूले आपसी समझदारीका साथ देशको स्थायित्व र राष्ट्रिय एकतालाई प्राथमिकतामा दिनुपर्नेमा अध्यक्ष थापाले जोड दिए। नेपाली कंग्रेस केन्द्रीय कार्यसमिति बैठकमा नेताहरूले पार्टी महाधिवेशनको मितिमा विषयमा आ-आफ्नो अडान कायमै राखेका छन्। बुधबार पार्टी कार्यालय सानेपामा बसेको बैठकमा संस्थापन पक्ष नेताहरूले प्रतिनिधि सभा निर्वाचनपछि महाधिवेशन गर्नुपर्ने धारणा राखेका छन् भने संस्थापन इतर समूहका नेताहरूले निर्वाचन अघि नै महाधिवेशन गर्नुपर्ने धारणा राखेका छन्। केही केन्द्रीय सदस्यहरूले भने विशेष महाधिवेशनमा गएर पार्टीलाई एक ढिक्का बनाउनु पर्ने धारणा राखेका छन्। महाधिवेशन विवादका कारण कंग्रेस बैठक लम्बिएको छ। अझै 3 दिन केन्द्रीय कार्य समिति चल्ने र महाधिवेशनका विषयमा एउटै प्रस्ताव पारित गर्ने गरी सहमतिको प्रयास भइरहेको कंग्रेसले जनाएको छ।
अब यो छलफल जारी छ आज पनि, अझ 3 दिन जति लाग्छ जस्तो मलाई लाग्छ। अब यो मिटिङको अन्त्यमा निष्कर्ष निकाल्ने हो। अहिले बोल्ने क्रम जारी छ। यो समसामयिक विषयमा यो 23-24 को घटनाले जुन प्रभाव पारेको छ त्यसबाट आएका चुनौतीहरूका विषयमा साथीहरूले आफ्ना कुराहरू राख्नु भएको छ।
यसअघि मंगलबार महामन्त्री गगन थापा र सहमहामन्त्री महेन्द्र यादवले अलग अलग कार्यतालिका प्रस्तुत गरेका थिए। बुधबार सहमहामन्त्री फरमुल्ला मन्सुर, केन्द्रीय सदस्यहरू प्रकाश मान सिंह, पदनारायण चौधरी, जीवनबहादुर शाही, सुरेन्द्र राज पाण्डे, शङ्कर भण्डारी लगायतले धारणा राखेका छन्। बैठक बिहिबार बिहान 11:30 बजे पुनः बस्ने प्रवक्ता महतले बताए। सर्वोच्च अदालतले प्रधानमन्त्रीमा सुशीला कार्कीको नियुक्ति असंवैधानिक भएको भन्दै दायर रिटमा अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत सहित न्यायाधीशहरू सपना प्रधान मल्ल, हरिप्रसाद फुयाल, मनोज कुमार शर्मा र सारङ्गा सुवेदी सहितको संवैधानिक इजलासले प्रधानमन्त्री कार्कीको नियुक्तिको विषयमा राष्ट्रपति कार्यालय सहितको नाममा कारण देखाउ आदेश जारी गरेको छ। साथै अन्तरिम आदेश दिने वा नदिने भन्ने विषयमा छलफलका लागि दुवै पक्षलाई बोलाएको छ। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि राष्ट्रपति रामचन्द्र पौडेलले संविधानभन्दा बाहिर गएर पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएकाले नियुक्ति बदर गर्न माग गर्दै अधिवक्ता डाक्टर पुण्य प्रसाद खतिवड़ाले रिट दायर गरेका थिए। खतिवड़ाले रिटमा पूर्व प्रधान न्यायाधीश भएको व्यक्ति अहिलेको संविधानले प्रधानमन्त्री बन्न नमिल्ने उल्लेख गरेका छन्। उनले रिट निवेदनमा राष्ट्रपतिलाई बाधा अड्काउ फुकाउ गर्ने कुनै अधिकार नभएको जिकिर गरेका छन्। सिराहामा रहेको सौर्य सिमेन्ट उद्योगले सार्वजनिक जग्गा अतिक्रमण गरेको आरोप स्थानीयहरूले लगाएका छन्। उद्योगका मुख्य गेट र प्लान्ट क्षेत्रमा समेत सार्वजनिक बाटो र सरकारी जग्गा परेको स्थानीयको गुनासो छ। सिमेन्ट उद्योगले सार्वजनिक जग्गा मिचेको विषयमा सरकारवालाले भने चासो लिएका छैनन्।
सिराहाको कर्जना 4 र मिर्चया नगरपालिकाको सिमानामा रहेको सौर्य सिमेन्ट उद्योगले सार्वजनिक जग्गामा अतिक्रमण गर्दै उद्योग परिसर विस्तार गरेको स्थानीयले आरोप लगाएका छन्। उद्योगले सार्वजनिक बाटो मिचेर संरचना बनाएको स्थानीयको दावी छ। स्थानीयका अनुसार उद्योगका मुख्य गेट र प्लान्ट क्षेत्रका केही भाग साविक रामपुर बिर्ता 4 र कर्जना 4 क का विभिन्न कितामा पर्ने सार्वजनिक जग्गामा पर्छ। कर्जना र मिर्चया दुवै नगरपालिकामा रहेको 84 बिघा 13 कट्ठा जग्गा उद्योगको नाममा दर्ता छ। तर सोही क्षेत्रभित्र पर्ने कर्जना 4 क को किता नम्बर 35388 को 1 बिघा 19 कट्ठा 5 धुर जग्गा भने नापी रेकर्ड अनुसार सार्वजनिक सडक रहेको निष्कर्ष छ।
सिराहा जिल्लाको कर्जना गाविस वडा नम्बर 4 को क कित्ता नम्बर 353 को यस कार्यालयमा रहेको फिल्ड बुकको रेकर्ड अनुसार सडक भनेर जनिएको छ। त्यसको क्षेत्रफल चाहिँ के अरे 1 बिघा 19 कट्ठा 5 धुर भन्ने यसमा छ। तर नक्सामा के छ, नक्सा एकै नगरिकन क्षेत्रफलको विषयमा यसै हो भन्न सकिँदैन, नक्सा पनि चेक गर्नुपर्ने हुन्छ।
कर्जना नगरपालिका कार्यालयले भने यसबारे आवश्यक प्रक्रिया अघि बढाउन नापी र जिल्ला प्रशासन कार्यालयसँग समन्वय भइरहेको बताएको छ।
मलाई तपाईँ अहिले आधिकारिक रूपमा आएर भन्नुभएको छ, मलाई नक्सा देखाउनु भयो, मैले तपाईँको अगाडि नक्सा मैले फोटो खिचेर राखेको छु। त्यो नक्साबाट चाहिँ म हेरेर त्यहाँ सम्बन्धित शाखा हाम्रो नापी शाखा छ, त्यो नापी शाखालाई त्यहाँ गएर बुझ्ने र के रहेछ भनेर बुझ्न लगाउँछु।
उद्योग, स्थानीय र सरकारी निकाय एकै ठाउँमा बस्न नसक्दा सार्वजनिक जग्गा अतिक्रमणको विवाद निरूपण हुन सकेको छैन। एभिन्युज खबरका लागि सिराहाबाट खबरदाता सुवनारायण कामतीको रिपोर्ट। नेपाल प्रहरीका महानिरीक्षक चन्द्रकुबेर खापुङ अनिवार्य अवकाशमा जाँदै गर्दा संगठनको नयाँ नेतृत्व कसले सम्हाल्ने भन्ने विषय अहिले चर्चामा छ। ज्येष्ठता, कार्यदक्षता र नेतृत्व क्षमताका आधारमा योग्य उम्मेद्वारलाई प्रहरी प्रमुखमा नियुक्त गर्नुपर्ने सुझाव विशेषज्ञहरूले दिएका छन्।
नेपाल प्रहरीका महानिरीक्षक चन्द्रकुबेर खापुङ कार्तिक 23 गते 30 वर्षे सेवाहतका कारण अवकाशमा जाँदैछन्। खापुङ अवकाशमा जाने तयारीसँगै 33औं प्रहरी प्रमुखका रूपमा कसले नेतृत्व सम्हाल्ने चासो पैदा भएको छ। राजनीतिक दबाव, जटिल अपराध, सीमित स्रोत, सार्वजनिक विश्वास सङ्कट र सामाजिक आन्दोलनका अवस्थामा संस्थाको गरिमा क्षमता मजबुत बनाउनु पर्ने चुनौतीका बीच नयाँ आइजिपी नियुक्त हुन लागेको हो। नयाँ प्रहरी महानिरीक्षकका लागि एआइजीहरू दानबहादुर कार्की, राजन अधिकारी, मनोज केसी र सिद्धि विक्रम शाही बीच प्रतिस्पर्धा छ। यीमध्ये कार्की डीआइजी बढुवा हुँदा वरीयतामा पहिलो स्थानमा रहेकाले आइजिपीको प्रबल दावेदारका रूपमा हेरिएका छन्। जेनजी आन्दोलनका क्रममा भएको हिंसात्मक प्रदर्शन, प्रहरीमाथि भएका आक्रमण र हतियार लुटिएका घटनाले संगठनमा प्रहरी कर्मचारीको मनोबल कमजोर बनेको छ भने संस्थागत संरचनाहरूमा प्रतिकूल असर परेको छ। यस्तो परिस्थितिमा नयाँ आइजिपीको भूमिका संगठनमा संस्थागत अनुशासन, मनोबल अभिवृद्धि र जनविश्वास पुनर्स्थापनामा महत्त्वपूर्ण रहने विश्लेषकहरूको भनाइ छ। नेपालमा प्रहरी प्रमुख नियुक्ति राजनीतिक हस्तक्षेप र शक्ति सन्तुलनसँग जोडिँदै आएको विषय हो। यसपटक सुशासनको अपेक्षासँगै बनेको अन्तरिम सरकारले आइजिपी नियुक्ति न्याय, निष्ठा र संस्थागत चरित्रका आधारमा गर्ने कि राजनीतिक सन्तुलनलाई केन्द्रमा राख्ने भन्ने तस्बिर केही दिनमा प्रष्ट हुनेछ।
कति आफ्नो पदलाई मर्यादित बनाएर राख्न सकेको छ, त्यो सबै चिजलाई हेर। अनि सबै चिजलाई हेरेपछि चाहिँ अनि यो मान्छे चाहिँ ठिक रहेछ, यसले चाहिँ डेलिभरी पनि गर्न सक्दो रहेछ, पदीय मर्यादा पनि राख्न रहेछ, ढोका ढोका चार्दो पनि चार्दैन रहेछ, धेरै लाभको लागि भनेर धेरै जोसँग पाए त्यहीसँग सँग गर्ने, जसकोमा पाए त्यसकोमा हारगुहार माग्ने, जसकोमा पाए त्यसकोमा पुगेर लाभ पुर्याइदिएर चाहिँ आफ्नो पक्षमा पार्ने, यी सबै कर्म कुकर्महरू गर्दैन रहेछ। त्यो सबै कुरा नगर्ने मान्छे यही रहेछ भनेर चाहिँ सरकारले छान्न सक्यो भने त्यो पात्र स्वतः देखिन्छ, स्वतः आउँछ कुन पात्र आउने भनेर, त्यसमा कुनै दुविधै छैन।
कार्की, अधिकारी, केसी मध्ये जसले नेतृत्व सम्हाले पनि मौजुदा 30 वर्षे सेवाहतका कारण उनीहरूले 2084 चैतमा संगठनबाट बिदा हुनुपर्नेछ। यस छोटो अवधिमा प्रहरी नेतृत्वले संगठनमा हुने राजनीतिक हस्तक्षेप र अस्थिरता न्यूनीकरण, सार्वजनिक विश्वास आर्जन, जनशक्ति व्यवस्थापन र मनोबल अभिवृद्धि, कानुनी र प्रशासनिक सुधार तथा सामाजिक आन्दोलन एवं असन्तोष व्यवस्थापन गर्न अग्रसरता लिनुपर्नेछ। एभिन्युज खबरका लागि पारस श्रेष्ठको रिपोर्ट, काठमाडौँ।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर।
उत्तरी क्षेत्रबाट भोजपुर र सङ्खुवासभालाई जोड्ने अरुण नदीको लम्सुवा घाटमा निर्माण भइरहेको पक्की पुल अलपत्र परेको छ। करिब 4 करोड रुपियाँ खर्चिएपछि अलपत्र बनेको हो। विक्रम सम्वत 2067 सालमा निर्माण थालेर 4 करोड रुपियाँ खर्च गरिसकिएको पुल 15 वर्षदेखि अधुरो बनेको हो। पुल बन्ने आशामा बसेका स्थानीय बासिन्दा अहिले निराश बनेका छन्। 6वटा पिल्लरको बेस राखेपछि अलपत्र बनेको पुल निर्माण नहुँदा स्थानीयले समस्या झेल्न बाध्य भएका छन्।
पुल नभएकोले हामीलाई धेरै कुरामा असहज छ। यो चाहिँ अब हामीलाई दिङ्लावासी सङ्खुवासभावासी भन्दा पनि हामीलाई चाहिँ यो चाहिँ नि हामीलाई भगवान्ले नै ठगेको हो कि जस्तो पनि लाग्छ मलाई। किनकि यत्रो वर्ष भइसक्यो लमसङमा पुल बनाउने भनेर कति सङ्घर्ष गर्यो। 64 सालमा शिलान्यास भएको पुल त्यो त्यत्तिकै स्थगित भएर पुल बनाइदिएदेखि धेरै नै राम्रो हुने थियो।
172 मिटर लामो पक्की पुल निर्माणका लागि काम थालिएको थियो। निर्माणको क्रममा नै अलपत्र बनेको पुल सम्पन्न गराउन राज्यले ध्यान दिनुपर्ने सडानन्दवासीले बताएका छन्। पक्की पुल नहुँदा आवत जावत तथा ढुवानीको लागि समस्या रहेको स्थानीयको भनाइ छ।
लम्सा घाटको पक्की पुल नबन्दाखेरि त अब उस्तै हो नि, पक्की पुल बन्ने हो भने लगभग अब 3 रुपियाँ 4 रुपियाँ किलो प्रति किलो सस्तो नै पर्थ्यो सामान। अब पुल बन्ने चाहिँ अब धेरै ठाउँमा भने तापनि एउटा पनि पुल नबन्नेकोले गर्दाखेरि अब सामान ओसार पसार गर्न, अब मान्छे आवत जावत गर्न नै धेरै कठिन हुन्छ।
स्वच्छनन्द निर्माण कम्पनीले 2067 सालमा पुल निर्माण सुरु गरेको थियो। सम्झौता अनुसार 2070 सालमा सक्नुपर्ने पुल निर्माणको काम हालसम्म सम्पन्न नहुँदा स्थानीय निराश भएका छन्। सर्लाहीको मलङ्गवा नगरपालिका 2 मा निर्माण भएको करिब 88 करोड 39 लाख लागतको अत्याधुनिक बस पार्क अझै सञ्चालनमा आउन सकेको छैन। 4 वर्ष अघि धुमधामका साथ उद्घाटन गरिएको बस पार्क प्रयोगविहीन हुँदा स्थानीय सरकार र प्रशासनको भूमिकालाई लिएर प्रश्न उठेका छन्।
88 करोडको लगानीमा मलङ्गवा नगरपालिका 2 मा बनेको नयाँ बस पार्क आज पनि प्रयोगविहीन छ। गत 2079 साल फागुन 1 गते बाजा गाजासहित बस पार्कको उद्घाटन गरिएको थियो। बस पार्क सञ्चालनमा नआउँदा सरकारी लगानी खेर गएको भन्दै स्थानीय सरकार र प्रशासनको आलोचना भइरहेको छ। अत्याधुनिक सुविधा सहितको नयाँ बस पार्क तयार भएर पनि बस व्यवसायीहरू अझै मलङ्गवा 9 स्थित पुरानै बस पार्कबाट बस सञ्चालन गरिरहेका छन्। नयाँ बस पार्कबाट यात्रुवाहक सवारी साधन सञ्चालन गराउन चासो नलिँदा नगरपालिका कार्यालय र स्थानीय प्रशासनको आलोचना भइरहेको छ। मलङ्गवा नगरपालिका कार्यालयले भने नयाँ बस पार्क सञ्चालनमा ल्याउन पहल भइरहेको जनाएको छ।
हामी सहजीकरण र प्रक्रियामै छौँ र हैन यातायात व्यवसायीसँग हामी छलफलमा छौँ। छलफल भइसकेपछि उहाँहरू पनि सकारात्मक रूपमा आउनुभएको छ। निकट भविष्यमा यो बस पार्कबाट बसहरू सञ्चालन हुन्छ।
26 रोपनी क्षेत्रफलमा बनाइएको बस पार्कमा 2.5 तल्ले टर्मिनल भवन, शौचालय, खानेपानी, वर्कसप तथा प्रतीक्षालय जस्ता सुविधा छन्। तर बस व्यवसायीहरूले नयाँ बस पार्कबाट यातायात सञ्चालन गर्ने विकल्पप्रति असहमत छन्। उनीहरूले बससँगै साना यात्रुवाहक सवारी साधन पनि सोही बस पार्कबाट सञ्चालन हुने हुँदा आफूहरूलाई कठिनाई हुने दावी गरेका छन्।
बस पार्क भन्ने हो त्यो बसको लागि हो, अटोको लागि हो, त्यो म्याजिक त्यो दुनियाँ जहानको लागि होइन। किन जहाँ म्याजिक हुन्छ त्यहाँ हामीले कुरै मिल्दैन। अब चारजना जम्मा हुन्छ त्यो लिएर हिँड्ने चाहनु त बस हेर्दा हेर्दै गर्छ।
स्थानीय प्रशासन र नगरपालिका कार्यालयले पटक पटक छलफल गरे पनि ठोस निष्कर्षमा नपुग्दा र ती छलफलमा हुने सामान्य सहमति समेत लागू नहुँदा नयाँ बस पार्क निष्प्रयोजन बन्न पुगेको छ। नयाँ बस पार्क निर्माणसँगै शहरी यातायात व्यवस्थापन सुधार हुने अपेक्षा गरिएको थियो। तर बस व्यवसाय र स्थानीय सरकारबीच समन्वय नहुँदा सरकारको करोडौं लगानी अहिले निष्क्रिय बनेको छ।
अमेरिकामा जाति, रङ्ग, धर्म, लिङ्ग र राष्ट्रिय मूलका आधारमा हुने उत्पीडन कानुनी रूपमा समाप्त भएको लगभग 60 वर्ष भएको छ। तर सामाजिक व्यवहार, संस्थागत संरचना र शासकीय मानसिकतामा त्यसको गहिरो असर अझै छ। यस्तो चुनौतीपूर्ण समयमा दक्षिण एसियाली मूलका युवा जोहरान ममदानी अमेरिकी सहर न्युयोर्कको मेयर बनेका छन्।
छन्। मनभरिको रहर र महत्वाकांक्षा पूरा हुने विश्वास गरिएको सहर अनि आँखाको सपना तन्द्रासँगै भङ्ग हुने सहर। विविधता र बहुरङ्गले भरिएको यो सहरमा रङ्ग र पहिचानकै कारण अवसरबाट वञ्चित बनाइएकाहरू धेरै छन्। हेला र भेदभाव भोग्नेहरू पनि कम्ती छैनन्। तर अन्तर्राष्ट्रिय राजनीति, बहुसांस्कृतिक पहिचान र विश्व आर्थिक सांस्कृतिक प्रभावको दृष्टिले शक्तिशाली र समृद्ध सहर हो न्युयोर्क। यो सहरले अमेरिकामा पछिल्लो समय बढ्दै गएको रङ्गभेद, अपहेलित आप्रवासी पहिचान र सामाजिक असमानताको स्थितिलाई चुनौती दिएको छ। आर्थिक गतिशीलता र कला तथा साहित्यको साधनाको केन्द्र न्युयोर्कले आप्रवासी उडानको आश लाग्दा पानामा एउटा अध्याय थपेको छ। युगाण्डामा जन्मिएका भारतीय मूलका आमा बाबुको सन्तान साधारण परिवारका जोहरान ममदानी न्युयोर्क सिटीको मेयर बनेका छन्। ममदानीको विजयलाई राजनीतिक उपलब्धि मात्र नभएर पहिचानको आवाज र संघर्षको जितको रूपमा परिभाषित गरिएको छ। बोली, विश्वास र छालाको रङबाट मानिसको मूल्याङ्कन हुने सांस्कृतिक संरचना भएको अमेरिकामा धेरै आप्रवासीको आकांक्षा तुहिँदै गरेको बेला ममदानीको जितले सांस्कृतिक पहिचान कमजोरी नभएर शक्ति हो भन्ने सन्देश दिएको छ। उनी मेयर बनेबाट पहिचान मूल र छाला होइन, क्षमता र दृष्टिकोणबाट न्युयोर्कले संसार चिनाउन थालेको आभास दिएको छ। जोहरान ममदानीको जित आप्रवासी समुदाय, अल्पसंख्यक पहिचान र रङ्गभेद विरुद्धको संघर्षमा इतिहास लेखिने मोडमा पुगेको छ। अब उनको नेतृत्वमा न्युयोर्कको भविष्य डोरिनेछ। नीति, कूटनीति र बहुसंस्कृतिको आवाज ममदानीको दौरमा अझै शिखर चुम्ने विश्वास कम्तीमा अहिलेका लागि विश्व समुदायले गरेको छ। एभी न्युज खबरको लागि ग्रीष्मा राज भण्डारीको रिपोर्ट।
कार्तिक पूर्णिमाको अवसर पारेर काठमाडौँको स्वयम्भू महाचैत्य र आसपासका चैत्यहरूलाई 84,000 सयपत्री फूलले सजाई चतुराशीति सहस्र पुष्प पूजा गरिएको छ। कमै मात्र गरिने पूजामा स्वयम्भू भगवानलाई जमिनबाट उब्जने खाद्य वस्तु पकाई 84 व्यञ्जन र फलफूल चढाइएको छ।
भगवान बुद्धले बुद्धत्व प्राप्तिपछि दिएका उपदेशलाई 84,000 धर्मस्कन्धमा विभाजन गरेर संग्रह गरिएको छ। यसमा पनि 82,000 धर्मस्कन्ध स्वयं भगवान बुद्धले विभिन्न समयमा मानिसलाई सुख, शान्ति तथा दुःख मुक्तिका लागि दिएका उपदेश हुन् भने बाँकी 2000 स्कन्ध बुद्धकै वचन र शिक्षाका आधारमा उनका शिष्यहरूले व्यक्त गरेका धर्मोपदेश हुन्। यसकारण पनि बुद्ध धर्ममा 84 अङ्कको ठूलो महत्त्व छ। यही महत्त्वलाई उजागर गर्न कार्तिक पूर्णिमाका दिन स्वयम्भू महाचैत्य र वरपरको चैत्यलाई 84,000 सयपत्री फूलले सजाई 84 व्यञ्जनसहित फलफूल चढाइएको छ, जसलाई चतुराशीति सहस्र पुष्प पूजा भनिन्छ।
84,000 फुल पूजा एकमात्र अर्थ हो।
रमिता ताम्राकार, यमुना बुद्धाचार्य, चन्देश्वरी तुलाधर परिवार, पूर्णिमा स्मृति तुलाधर, सञ्जिल शिलाकार बानिया, रमणा श्रेष्ठ, मिना बज्राचार्य, सन्चुरी महर्जन, मिना शिल्पकार, शर्मिला परिवार पटेल, आशा डङ्गल, सन्तमाया महर्जन,
भगवान बुद्धको धर्म सबै एकट्ठा गरेर हामीले चाहिँ नि सूत्र पिटक, विनय पिटक, अभिधर्म पिटक भनेका छौँ। त्यो सबै पिटकहरू एकखण्ड गरेर 84,000 धर्मस्कन्धको स्वरूपमा विभाजित गरेको छ। त्यही विभाजन गरेको धर्मस्कन्ध पुरा धर्म भगवान बुद्धको धर्म एकट्ठा गरेर हामीले चाहिँ नि 84,000 फुल यसरी मिलाएर पूजा गरेका हौँ।
देवभू योग साधना केन्द्र न्याउन।
काठमाडौँको नमुना बुद्ध विहार र अखिल नेपाल भिक्षु महासंघका तर्फबाट आयोजित चतुराशीति सहस्र पुष्प पूजामा सयौंको संख्यामा बौद्ध अनुयायीले स्वयम्भू महाचैत्य र आसपासको चैत्यलाई सयपत्री फूलले धकमक्क ढाकेर सजाइएका छन्। यो दृश्य अति नै मनोमोहक थियो। पूजामा बुद्धको धर्मदेशना संकेत गर्ने चिन्ह धर्मचक्र पनि बनाइएको छ। चौथो पटक आयोजित चतुराशीति सहस्र पुष्प पूजामा जमिनमा उब्जनी हुने 84 प्रकारका विभिन्न खाद्य परिकारलाई सजाई 84 व्यञ्जन समेत भगवानलाई चढाइएको छ। पुष्प पूजा सहित परित्राण पाठ गरी सुरु भएको पूजामा काठमाडौँका विभिन्न थेरवाद विहारबाट भिक्षु भिक्षुनीहरू सहभागी भएका थिए। एबी न्युज खबरका लागि क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ राजु नापित, स्वयम्भू।
कृषि परम्परासँग जोडिएको ऐतिहासिक पर्व सकिमना पुन्ही पर्व बुधबार उपत्यकाका नेवार समुदायले मनाएका छन्। कार्तिक पूर्णिमाको दिन उपत्यकाका नेवार समुदायले पौष्टिकताको संकेत गर्दै मनाइने यो पर्व रैथाने खानाको संकलन गर्ने पर्वको रूपमा चिनिन्छ। यो पर्व अनुसार हरेक वर्ष आफ्नो क्षमता अनुसारको अन्न तथा गेडागुडीले मन्दिरको अघि आएर पूजा गर्ने गरिन्छ। यस पर्वमा सखी अर्थात् पिडालु तथा सक्कर खण्डा उसिनेर खाने प्रचलन रहेको छ। हिउँदमा बाली भित्र्याएर कमजोर भएका किसान समुदायलाई पौष्टिकतायुक्त खानाको ज्ञान दिनेको लागि यो पर्व मनाउने गरिएको संस्कृतिविदहरूको भनाइ छ। काभ्रेको नमोबुद्ध नगरपालिका 11 स्थित ऐतिहासिक तथा पर्यटकीय स्थल नमोबुद्धमा आज नमोबुद्ध मेला लागेको छ। हरेक वर्ष कार्तिक शुक्ल पूर्णिमा तिथिमा दिन नमोबुद्ध मेलाका साथै जात्रा हुने गर्दछ। जात्रामा दिवंगत आत्माहरूको स्मरणमा दीप प्रज्वलन तथा पूजा आजा गर्ने गरिन्छ। देशका विभिन्न जिल्लासँगै अन्य देशहरूबाट समेत बौद्ध धर्मावलम्बीहरू जात्रामा आउने गर्दछन्। पूर्णिमाको दिन शान्तिका प्रतीक गौतम बुद्धको पूर्वजन्ममा राजकुमारले देहत्याग गरी बघिनीलाई जीवन प्रदान गरेको दिन मानिने भएकाले यस दिन नमो बुद्धमा विशेष मेला लाग्ने गर्दछ। किंवदन्ती अनुसार बुद्धले लुम्बिनीमा पुनः जन्म प्राप्त गरेपछिको जीवन त्याग गरेको भूमि जो नमोबुद्ध नमबाट नमोबुद्ध नामकरण भएको स्थान मानिन्छ। द्वापर युगका उनै राजकुमारको अस्थि पञ्जर गाडी बनाएको चैत्य र जीवन त्याग गरेको स्थानमा पूजा अर्चना र दीप प्रज्वलन गर्न वर्षेनी बौद्ध धर्मावलम्बी नमोबुद्धमा पुग्ने गर्दछन्। सिरहा र धनुषा जिल्ला जोड्ने पवित्र कमला नदीमा कार्तिक पूर्णिमा मेला लागेको छ। कमला नदीमा आज बिहानैदेखि स्नान गर्न श्रद्धालु भक्तजन र धामी झाँक्रीहरूको घुइँचो लागेको हो।
कमला नदीलाई गंगा सरह मान्ने हुँदा आजको दिन स्नान, दान र व्रत गर्नाले मुक्ति मिल्ने जनविश्वास छ। सिराहाको बन्दीपुरमा पर्ने उत्तराहिनीदेखि भारत बिहारको जयनगरसम्म कमला नदीको दुवैतिर जताततै तीर्थालुको घुइँचो देख्न सकिन्छ। धामीहरू लोक भाकामा महराई गाउँछन्। महराई एक मन्त्र हो। मृदङ्ग, मादल, झ्याली, ढोल र पिपही जस्ता बाजाको तालमा धामीले महराई गाएपछि भगताको शरीरमा घरमा पुजिने कुल देवता आउने मान्यता छ।
यहाँ यो कमला नुहाउँदाखेरि चाहिँ पुरै जिउ शुद्ध हुने, अन्यथा सोचहरू पनि आउँदैन, विकारात्मकहरू सकारात्मक पनि सोच आउँदो रहेछ र आफूले सोचेको कुराहरू पनि पुरा।
तराई मधेसका प्राय हरेक हिन्दूहरूले घरमा कुल देवता पुज्छन्। देवतालाई घरका एकजना जो शुद्धि प्राप्त गरेका हुन्छन् उनले मात्र पूजा गर्छन्। यदि देवता पुज्ने घरको व्यक्ति अशुद्ध भयो वा निधन भयो भने परिवारकै अर्का व्यक्तिको शरीरमा देवता आउन थाल्छ। देवता आउन थालेपछि कार्तिक पूर्णिमाकै दिन धामीको सहारामा शुद्धि प्राप्त गरिन्छ। शुद्धि प्राप्त गर्ने व्यक्तिलाई भगता भनिन्छ। धामीले कमला नदीमा स्नान अघि भगतालाई सतबैत अर्थात् शपथ ग्रहण गराउँछन्। पुरुष भगता पहेँलो धोती र महिला भगता पहेँलो रातो सारीमा सजिएका हुन्छन्। उनीहरू हातमा बलेको आगो सहितको माटोको ढकना, भाँडा र बेतको लाठी घुमाउँदै चर्को स्वरमा कराउँछन्। भूत जस्तै हावभाव देखिने हुँदा पूर्णिमा मेलालाई भूत मेला भन्न थालिएको छ।
भूत मेला नहीं छै, अपने सब गोरा कहै छै। आब देखल जाओ, सबके भगवान सब गोरा के बोलै छै, सब गोरा कहै छै कि भूत बंगला है। ई कोई भूत बंगला नहीं है। केला भूत बंगला के देखल जाओ, केकरो लागल जाइ छै, मगर कोई देखे तऽ नहीं है। कोनो व्यक्ति तऽ ना जाए जेकरा भगवान ज्ञान दे, एकरा कोनो चीज लागल है तऽ ठीक है, तो ओकरा भूत नहीं। आब सब गोरा परंपरा से कही आयल है।
छै अपने के सब प्रसिद्ध किना से मानल गेल छै। अपने के तीनों युग से जे छै से गंगा कमला के अपने के प्रसिद्ध मानल गेल छै। नदी तऽ हजारों हजार है, लेकिन ई गंगा कमला में स्नान केला के बाद में कि नहीं से हवन चीज सब जिनका सबके पास में है तो अपने के मतलब सिद्ध है।
सर्वसाधारणले कमला नदीमा स्नान गर्दै कमलेश्वरी मातासँग घर परिवारको रक्षा, सुख, शान्ति र समृद्धिको कामना गर्छन्। कतिपयले मनोकामना पूरा भएको भन्दै बोकाको बलि समेत चढाउँछन्। प्राय व्यक्तिले झाप, लड्डु र फलफूल समेत चढाउँदै पूजापाठ गरेका छन्। कमला नदीमा स्नान गरेका सर्वसाधारण र सिद्धि प्राप्त गरेका भगता तथा धामीहरू नदीको तटमा दही चिउरा खाने गर्छन्। यहाँको पानी कतिपयले घर लैजाने गर्छन्। कुनै पनि शुभ कार्य गर्नु अघि कमला नदीको पानी छर्किएपछि शुद्ध हुने जनविश्वास छ। सिराहाबाट शुभनारायण कमातीको रिपोर्ट।
गत भदौ 23 र 24 को घटना सम्बन्धी उच्च स्तरीय जाँचबुझ आयोगले रासोपा सभापति रवि लामिछानेसँग बयान लिएको छ। लामिछानेले बुधबार नखु कारागारबाट सिंहदरबार स्थित उच्च स्तरीय जाँचबुझ आयोगको कार्यालयमा झिकाएर बयान लिएको हो। जेनजी आन्दोलनका क्रममा नखु कारागार बाहिर निस्कन पर्ने परिस्थितिका बारेमा आयोगले लामिछानेसँग सोधपुछ गरेको बुझिएको छ। सहकारी संस्थाको रकम हिनामिना प्रकरणमा पूर्वपक्षका लागि कारागारमा रहेका लामिछाने जेनजी आन्दोलनका क्रममा भदौ 24 गते असुरक्षाको कारण देखाउँदै कारागारबाट बाहिर निस्केका थिए। यद्यपि लामिछानेले कारागार प्रशासनले नै पत्र दिएर आफूलाई घर पठाएको दावी गर्दै आएका थिए। यसअघि उच्च स्तरीय जाँचबुझ आयोगले नखु कारागारका प्रमुख सत्यराज जोशीसँग पनि बयान लिएको थियो। डोल्पाको सदरमुकाम दुनै स्थित नवनिर्मित बेलब्रिज पुल सञ्चालनमा आएको छ। कर्णाली प्रदेश सरकारले विनियोजन गरेको 4 करोड 17 लाख रुपियाँ लागतमा निर्माण भएको पुलको मुख्यमन्त्री यमलाल कणेलले आज उद्घाटन गरेका हुन्। पुल सञ्चालनमा आएसँगै सदरमुकाम दुनै र आसपासका क्षेत्रमा आवागमन सहज भएको छ। कार्यक्रममा मुख्यमन्त्री कणेलले अलपत्र परेका निर्माण कार्यहरू समयमा सम्पन्न गर्न सम्बन्धित निकाय र निर्माण व्यवसायीलाई जिम्मेवार बन्न आग्रह गरे।
पारीपट्टिकाले दादागिरी गर्ने कुरा गरे भनेर भन्ने ठाउँ त रहँदैन थियो नि। काङ्ग्रेसको सचिवले भने जस्तै जनताले सहज पाउँथे। आज जति मान्छे आइरहेका छन् त्यो मात्रै धेरै मान्छे आउँथे। त्यसकारणले बजेट मात्रै आएर हुँदो रहेन रहेछ, कार्यक्रम मात्रै ल्याएर हुँदो रहेन रहेछ। बजेट र कार्यक्रम समयमा सक्नका निम्ति हाम्रो पनि ध्यान केन्द्रित हुने चासो राख्ने कुरा गरियो भने आज नबनाएको निर्माण व्यवसायीले कि त बनाउनु पर्ने हुन्छ कि त छोड्नु पर्ने हुन्छ।
कार्यक्रममा प्रदेशका भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्री शेरबहादुर बुढाले फोक्सुन्डो ताल क्षेत्रमा एकीकृत बस्ती विकासका लागि 40 करोड रुपियाँ विनियोजन गरिएको जानकारी दिए।
कार्यालय प्रमुखहरू सबैलाई तपाईँले एउटा अन्तर्क्रिया कार्यक्रम रहनेछ। यो जिल्लाको बारेमा यहाँको विकास निकास कस्तो अनियमितता भइरहेको छ कि के भइरहेको छ कि यहाँका जनताले कस्ता काम गरिरहेका छन्, यहाँका जनप्रतिनिधिले कस्ता काम गरिरहेका छन्, त्यो सबै सूचनाको लागि यो एउटा अन्तर्क्रिया तथा छलफल रहनेछ।
अबको पालो एभिन्युज एट बिजनेस। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय उडान पुनः सुरु भएसँगै चहल पहल बढेको छ। हिउँदे मौसमको आगमनसँगै थाई एयर एसियाले कार्तिक 9 गतेदेखि पुनः नियमित उडान थालेपछि चहल पहल बढेको हो। जाडो मौसम आधिकारिक रूपमा अक्टोबर 11बाट सुरु भए पनि थाई एयरले 2 दिन अघि नै उडान अवतरण सुरु गरेको थियो। एयरले हाल भैरवाबाट सातामा बुधबार र आइतबार गरी 2 उडान सञ्चालन गरिरहेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा गत वर्ष 5 महिनासम्म नियमित अन्तर्राष्ट्रिय उडान सञ्चालन हुँदा 200 भन्दा बढी उडान मार्फत झण्डै 7000 यात्रुले सेवा लिएका थिए।
यो हप्तामा 2 दिन उडान गरिरहेछ, आइतबार र बुधबार। यसले यो सिजनको पहिलो उडान अस्ति अक्टोबर 23 तारिक कार्तिक 9 गते गरेको। त्यसपछि फेरि आइतबार बुधबार फेरि आइतबार र यो हप्तामा पनि आजसम्म गरेर 4 उडान भयो। र यो अहिले विन्टर सिजन भनेपछि मार्चको अन्तिमसम्म, मार्च महिनाको अन्तिमसम्म जान्छ।
2079 साल जेठ 2 गते बुद्ध जयन्तीका अवसरमा उद्घाटन गरिएको विमानस्थलमा पहिलो चरणमा नेपाल Airlines, Fly Dubai, Jazeera Airways, Thai Air Asia र हिमालय एयरलाइन्सले उडान गरेका थिए। सरकारले विदेशी वायु सेवाहरूलाई आकर्षित गर्न इन्धनमा $100 सम्म छुट, पार्किङ र नेभिगेसन शुल्कमा पूर्ण छुटका साथै यात्रु सेवा शुल्कमा सहुलियत जस्ता प्रोत्साहनहरू दिएको छ।
सडक र पुल निर्माणका लागि सम्झौता गरेर वर्षौंसम्म काम नगरी आयोजना अलपत्र पारेका ठेकेदारहरू विरुद्ध सरकारले कारबाही सुरु गरेको छ। ठेक्का सम्झौता भएका मध्ये धेरैले पटक पटक म्याद थप गराए पनि तोकिएको समय सीमामा काम सम्पन्न गर्न चासो नदेखाएको भन्दै सरकारले उनीहरूको ठेक्का रद्द गर्ने तयारी गरेको हो। धेरै निर्माणाधीन आयोजना अधुरै अवस्थामा छाडिएको र ठेकेदारहरू लामो समयदेखि कार्यस्थलमै उपस्थित नभएकाले ठेक्का सम्झौता उल्लङ्घन भएको सरकारी आरोप छ। काम नगर्ने ठेकेदारका पक्षमा आफूहरू नरहेको निर्माण व्यवसायी बताउँछन्।
किन ठेक्का नतोड्ने भनेर आशय पत्र निक्लेका छन्। यो विषयमा हाम्रो कुनै गुनासो छैन। तर हाम्रो मात्रै भनाइ के हो भनेदेखि त्यस्ता ठेक्काहरू के कारणले क्रोनिक भएका हुन्, नेपाल सरकार आफैले भुक्तानी नगर्ने, आफैले साइट नदिने र नेतृत्वको चाहिँ राजनीतिक दबाबमा चाहिँ नयाँ नयाँ ठेक्काहरू चाहिँ दिने र पैसाको सुनिश्चितता नगर्ने कारणले यी ठेक्काहरू क्रोनिक भएको अवस्थामा आज लमसम रूपमा चाहिँ ठेक्का तोडिनुहुन्न भन्ने कुरा हो।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अबको पालो एभिन्युज एट स्पोर्ट्स। नेपालले आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत युएईमा जारी त्रिकोणात्मक सिरिजमा घरेलु टोलीलाई 240 रनको लक्ष्य दिएको छ। आईसीसी एकाडेमी दुबईमा टस हारेर पहिले ब्याटिङ गरेको नेपालले 50 ओभरमा 9 विकेट गुमाएर 239 रन बनाएको हो। नेपालका लागि भीम सार्कीले 48, कुशल मल्लले 45, आसिफ शेखले 34, दिपेन्द्र सिंह ऐरीले 37, आरिफ शेखले 30 र सन्दीप लामिछानेले 15 रन बनाए। अन्य खेलाडीले उल्लेख्य प्रदर्शन गर्न सकेनन्। युएईका लागि जुनेद सिद्दिकी, मोहम्मद जुवादुल्ला र ध्रुव पराशरले 2-2 विकेट लिए। लगातार 3 हार बेहोरेको नेपाल आज सान्त्वना जित निकाल्ने लक्ष्यमा छन्। अमेरिका र युएईसँगका सुरुवाती दुई खेलमा एकपक्षीय हार बेहोरेको नेपालले अमेरिकासँगको तेस्रो खेलमा केही सुधारिएको प्रदर्शन गरेको थियो। अब पालो खास खास खबरको। सर्वोच्च अदालतले भदौ 23 र 24 को घटना छानबिन गर्न बनेको जाँचबुझ आयोग विरुद्ध परेको रिटमा कारण देखाउ आदेश जारी गरेको छ। कायम मुकायम प्रधान न्यायाधीश हरिप्रसाद फुयाल र न्यायाधीश अजिज मुसलमानको संयुक्त इजलासले जाँचबुझ आयोगको वैधतामाथिको रिटमा लिखित जवाफसहित कारण पेश गर्न सरकारका नाममा आदेश दिएको हो। गौरी बहादुर कार्की नेतृत्वको आयोगले निष्पक्ष छानबिन गर्न नसक्ने भन्दै विपिन ढकालले सर्वोच्च अदालतमा रिट निवेदन दायर गरेका थिए। विशेष अदालतले पनि प्रहरीमा जाहेरी दिएको छ। अदालतले आज बुधबार जिल्ला प्रहरी परिसर काठमाडौँमा जाहेरी दिएको हो। 23 र 24 भदौमा भएको जेनजी आन्दोलनको क्रममा तोडफोड र आगजनीबाट क्षति भएको भन्दै अदालतले जाहेरी दिएको हो। जाहेरीमा तोडफोडमा संलग्नलाई खोजी गरी कारबाही गर्न र क्षति बराबरको बिगो भराउन माग गरिएको छ। मंगलबार कंग्रेसको विशेष महाधिवेशन पक्षधरले बोलाएको विशेष भेलाको काउन्टरमा नियमित महाधिवेशन पक्षधरहरूले पनि विशेष भेला बोलाएका छन्। नियमित महाधिवेशन पक्षधरहरूले बिहिबार बिहान 11:30 बजे गौशालामा भेला बोलाएका हुन्। भेला बोलाउनेमा संस्थापन र डाक्टर शेखर कोइराला नेतृत्वको इतर समूहका नेता रहेका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले विभिन्न महाशाखा प्रमुखहरूको जिम्मेवारी हेरफेर गरेको छ। परिवार कल्याण महाशाखाका निर्देशकमा डाक्टर मदन कुमार उपाध्याय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा संचार केन्द्रको निर्देशकमा डाक्टर राधिका थपलिया, इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाको प्रमुखमा केशव पण्डितलाई सरुवा गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। सरकारले भूमि आयोग खारेज गरेको विरोधमा बुधबार सर्लाहीमा भूमिहीनहरूले सरकार विरुद्ध प्रदर्शन गरेका छन्। जिल्ला भूमि अधिकार मञ्च सर्लाहीका अध्यक्ष भवानी घिमिरेको नेतृत्वमा भूमिहीनहरूले आज सदरमुकाम मलङ्गवामा प्रदर्शन गरेको हो। प्रदर्शनकारीहरूले नापी कार्यालय सर्लाहीको प्रमुख सञ्जय मानन्दरलाई 5 बुँदे ज्ञापन पत्र समेत बुझाएका छन्। पर्साको सीमा क्षेत्रबाट एक थान कटुवा पेस्तोल सहित दुईजना पक्राउ परेका छन्।
सशस्त्र प्रहरी र भारतीय सीमा सुरक्षा बलको संयुक्त गस्ती टोलीले वीरगञ्जको इनरवा र भारतको अहिरवा क्षेत्रमा पिस्तोल सहित लुकेर बसेका दुई युवकलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा वीरगञ्जका 18 वर्षीय सुमित कुमार मण्डल, बाराका 28 वर्षीय सञ्जय कुमार शाह रहेका छन्। अबको पालो एभिन्युज एट मौसम।
हेभी न्युज एट मौसमको साथमा।
पछिल्लो 24 घण्टामा देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रह्यो। आज राति देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी, गण्डकी, कर्णाली प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 21 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 11 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेको लागि एभिन्युज खबर यति नै। यी लगायत एभिन्युज खबरका अन्य खबरहरू www.avnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।